हामी तपाईँलाई सङ्घीय सरकारको सांसद देख्न पाउँछौँ?
राजनीतिमा चाहिँ सबै कुरा सम्भव छ भनेर भन्न पनि मिल्दैन, सबै कुरा असम्भव छ भनेर भन्न पनि मिल्दैन। तर मेरो आकाङ्क्षा चाहिँ तपाईँले भनेको कुरामा चाहिँ ठ्याक्कै मिल्छ। हाम्रो बजेटभन्दा काठमाडौँको बजेट चाहिँ कहिले 5 गुणा बढी, कहिले 4 गुणा बढी छ। नेपाल सरकारको यो ऐन नियम परिधिभित्र बसेर यो चाहिँ मतलब सरकारी पैसा खर्च गर्नु भनेको महाभारत छ, धेरै गाह्रो छ पैसा खर्च गर्न महाभारत। तर त्यहाँ चाहिँ मेरो अब 5 गुणा बढी बजेट छ, 4 गुणा बढी बजेट छ भनेपछि यहाँ मैले जति इन्ट्रेस्ट दिएर काम गर्छु नि त्यसलाई पनि 3-4 गुणा त बढी ध्यान दिएर काम गर्नुपर्ने हुन्छ नि त, होइन?
हो, दिनु पर्यो। हो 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 हो। तपाईँ मानौ काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो, नेतृत्व गर्नुभयो, कस्तो बनाउनुहुन्छ काठमाडौँ महानगरमा तपाईँ?
अब यो चाहिँ हाइपोथेटिक क्वेसनको हाइपोथेटिक जवाब दिनुपर्ने होइन। अब यसमा चाहिँ तपाईँले सोधिहाल्नुभयो, म चाहिँ अहिले ललितपुर महानगरमा जसरी मैले काम गरेँ त्योभन्दा पनि बढी चनाखो भएर, त्योभन्दा पनि बढी हाम्रोमा पनि छैन भनेर म चाहिँ भन्दिनँ, हामी पनि केही हदसम्म छ। तर एकचोटि यहाँले चाहिँ यसो कम्पेयर गरेर हेर्नुभयो भने हाम्रोमा चाहिँ कामको क्वालिटी राम्रो छ। त्यो भाष्य चाहिँ उचित लाग्छ पनि लाग्दैन पनि।
हजुर।
उचित यसकारण लाग्छ कि युवाहरूमा चाहिँ जोस जागर हुन्छ। अहिलेको जमाना भनेको आइटीको जमाना हो, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको जमाना हो।
हजुर।
नम्बर 2 चाहिँ तपाईँले झुटो बोल्नु हुँदैन, एक झुट लुकाउन 100 झुट बोल्नुपर्छ।
दर्शकवृन्द नमस्कार, विकास बहसमा स्वागत छ। म सन्तोष रोकाया। दर्शकवृन्द, हामी विकास बहसमा विकासको कुरा गर्छौँ, देशको अर्थतन्त्र र पूर्वाधारको विकास विषयमा विकास बहस गर्छौँ। आज हामी विकास बहसका लागि ललितपुर महानगरपालिकामा आइपुगेका छौँ। ललितपुर महानगरपालिकाको विकास र पूर्वाधारको विषयमा हामी आज बहस गर्नका लागि ललितपुर महानगरपालिका मेयर चिरीबाबु महर्जनसँग आज हामी विकास बहस गर्दैछौँ। सर, स्वागत छ।
हस्, धन्यवाद सन्तोषजी, एकदम ठिक छु।
आराम हुनुहुन्छ? तपाईँलाई पछिल्लो समय जनताले विकास प्रेमी मेयर, विकास गर्न सक्ने मेयर, जनताको आवश्यकता र मागलाई पुरा गर्न सक्ने मेयर भनेर चिनेका छन् अधिकांशले। तपाईँलाई त्यो खालको आत्मबोध हुन्छ कि हुँदैन? म विकास प्रेमी मेयर हो, मैले जनताको माग र आवश्यकता पुरा गरेको छु भन्ने खालको आत्मबोध तपाईँलाई छ कि छैन?
त्यो आत्मबोध चाहिँ पुरापुरै छ।
हजुर।
अब म चुनावमा जितेर आउनु भनेकै नगरवासीहरूलाई चाहिँ डेलिभरी गर्नको निमित्त हो। तसर्थ हामीले डेलिभरी गरिरहेका छौँ।
हजुर।
एकपछि अर्को प्रोजेक्ट हाम्रो कम्प्लिट हुन्छ। कुनै कुनै प्रोजेक्ट चाहिँ हामी शिलान्यास गर्छौँ, अब केही समयपछि त्यो प्रोजेक्ट पनि सम्पन्न हुन्छ।
हजुर।
तसर्थ हाम्रो पाइपलाइनमा चाहिँ थुप्रै प्रोजेक्टहरू छन् र त्यो समय सापेक्ष सम्पन्न पनि हुन्छ।
हजुर।
त्यो हुँदै गर्दाखेरि त्यो भनेको चाहिँ नगरवासीहरूको निमित्त डेलिभरी गरेको हो नि त।
हो।
तसर्थ त्यसो किसिमको डेलिभरी अब मेरो पहिलो कार्यकालको 2-3 वर्ष चाहिँ वास्तवमा त्यति थिएन।
हजुर।
त्यो बेला चाहिँ एक किसिमको अलिकति प्रिम्याच्योर टाइम थियो। तर अहिलेको सन्दर्भमा चाहिँ हाम्रो लगभग दिनका दिनै त्यस्तो किसिमको डेलिभरीका कामहरू चाहिँ भइरहेको छ।
मैले यो काम गरेँ जुन काम म बाहेक अरू मेयर भएको भए गर्थेन भन्ने खालको फिल, त्यो प्राउड गर्ने खालको के के काम गर्नुभयो?
होइन, त्यसो त नभनौँ, किन भन्दाखेरि यो मुलुकमा 293 जना मेयर साहबहरू हुनुहुन्छ।
हो हो
उहाँहरू सबैको क्षमता आफ्नै किसिमको छ। उहाँहरूको क्षमता र काम गर्ने शैली उहाँहरूको आफ्नो पालिकाको भूगोल अनुसार, आर्थिक अवस्था अनुसार चाहिँ हुन्छ नै।
हो।
तर म मेयर भइसकेपछि मैले 2-3 कुराहरूमा चाहिँ अलिकति परिवर्तन देखिने गरिकन त्यो अप्ठ्यारो कुरालाई पनि सप्ठ्यारोमा परिणत गरेर कामहरू गरेको छु।
हजुर।
उदाहरणको निमित्त हामीले यहाँ भित्री सडकहरू बनाउँदै गर्दा हामीले चाहिँ नेपाल सरकारको सार्वजनिक खरिद ऐन 2063, सार्वजनिक खरिद नियमावली 2064 को अहिलेसम्मको 14औं संशोधन, यी कुराहरूलाई चाहिँ आत्मसात गर्नुपर्छ भन्दै गर्दा सबैभन्दा लो बिड जसले टेन्डर हाल्छ उसले काम पाउनै पर्छ।
हजुर।
तर यो मुलुकमा चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि राष्ट्रिय स्तरका कतिपय प्रोजेक्टहरू चाहिँ लथालिङ भताभुङ छ।
पाउनुपर्छ।
2 वर्षको प्रोजेक्ट 12 वर्ष भयो सिद्धिएको छैन, होइन? अब 2 अरबको प्रोजेक्ट छ, मतलब त्यो चाहिँ अहिले चाहिँ 13 अरब खर्च भइसक्यो तरै पनि सिद्धिएको छैन।
हजुर। छैन।
लगायतको मतलब समस्याहरू चाहिँ छन्। ती समस्याहरू मैले देखे अनुसार यो चाहिँ सार्वजनिक खरिद ऐन 2063 मा आमूल सुधार गरेर यस्तो समस्यालाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब यो भन्दै गर्दा अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने ललितपुर महानगरपालिकामा हामीले एउटा चाहिँ यही ऐनभित्र बसेर हामीले राम्रा राम्रा सडकहरू थुप्रै बनाएका छौँ।
हजुर।
उदाहरणको निमित्त 8 मिटरभन्दा कमको भित्री सडकहरूको चाहिँ काम महानगरको हो, स्थानीय पालिकाको हो।
हो हो।
तर यहाँले चाहिँ हेर्न जानुहोस्, हाम्रो ललितपुर महानगरपालिकाभित्रको चाहिँ यस्तो सडकहरू एकदम बलिया छन्, एकदम राम्रा छन्। कारण के त भन्दाखेरि हामीले त्यहाँ चाहिँ सबैभन्दा लो बिडरले काम पाउनुपर्छ, अन्यथा हुनासाथ हामीलाई त अख्तियार लागिहाल्छ। तसर्थ हामीले यसमा चाहिँ दुई तिनवटा कुराहरू हामीले परिवर्तन गऱ्यौँ। उदाहरणको निमित्त हामीले ब्ल्याक टप गर्छौँ, पिच गर्छौँ।
हो।
त्यो पिच गर्दाखेरि त्यसको थिकनेस भनेको चाहिँ कतिमा पनि 1.5 इन्च हुनैपर्छ, नम्बर 1। अनि नम्बर 2 चाहिँ त्यो काम भइसकेपछि त्यसलाई चाहिँ त्यसको डेन्सिटी र त्यसको डेप्थ चेक गर्नको निमित्त कोर कटिङ भन्छ, अगर बोरिङ भन्छ, त्यो चाहिँ स्थानीय जनप्रतिनिधिले देखाएको ठाउँको चाहिँ लिनुपर्छ। र त्यसपछि अर्को थप कन्डिसन के त भन्दाखेरि त्यो जुन कोर कटिङ ल्याएको छ त्यो चाहिँ हामीले भनेको ल्याबमा लगेर टेस्ट गर्नुपर्छ र त्यसको डेन्सिटी टेस्ट भनेको 98% भन्दा तल आउनु हुँदैन, भयो भने त्यो फेल। बस यति कुरा राख्दाखेरिको अवस्थामा हाम्रो यहाँको चाहिँ भित्री सडकहरू एकदमै राम्रा छन्। कसैले कुटो कोरालो गरेन भने यो सहर यो सडकहरू चाहिँ लगभग 8 वर्षदेखि 12 वर्षसम्म टिक्छ। उदाहरणको निमित्त मेरो कार्यकाल अहिले 8 वर्षमा रनिङ भइरहेछ।
हो हो।
सुरुको वर्ष त हामीले खासै काम गर्न सकेनौँ, दोस्रो वर्ष तेस्रो वर्ष उपरान्तदेखिको काम गरेका यी भित्री सडकहरू अहिलेसम्म पनि A1 छ, बिग्रेको छैन। बस एउटा कुरा यो भयो। अनि दोस्रो कुरा चाहिँ हामीले अर्को एउटा अति परिवर्तन तवरको काम चाहिँ हामीले सम्पदामा गऱ्यौँ।
हजुर।
सम्पदा क्षेत्रमा चाहिँ हामीले यो सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत टेन्डर म चाहिँ किमार्थ गराउँदिनँ भनेर चाहिँ मैले त्यो टेन्डर चाहिँ गराइनँ। नगराउँदै गर्दाखेरिको अवस्थामा जति पनि यो पाटनको चाहिँ मतलब ललितपुर महानगर क्षेत्रभित्रको यो चाहिँ हेरिटेज सिटीभित्रको होइन, इन्टरनेसनल हेरिटेज साइटहरूमा जति पनि मठ मन्दिर शिवालय देवालय बनाउन छ त्यसमा चाहिँ हामीले टेन्डर नगराइकन अमानतमा काम गरायौँ। त्यसको निमित्त चाहिँ हामीले चन्दा पनि राम्रोसँग चन्दा उठायौँ र त्यो कामहरू चाहिँ सबै नै A1 छ। उदाहरणको निमित्त तपाईँले पाटनको चाहिँ भीमसेन मन्दिर हेर्न जानुहोस्, देगु तलेजो हेर्नुहोस्, बालकुमारी मन्दिर हेर्नुहोस्, अथवा अहिले पछिल्लो कालखण्डमा आएर चाहिँ बुङ्गमतीको मच्छिन्द्रनाथको त्यो शिखर शैलीको मन्दिर हेरौँ र अहिले अर्को चाहिँ हाम्रो खोकनाको रुद्रायणी मन्दिर हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले यहाँलाई ठुल्ठुलो प्रोजेक्टको एक्जाम्पल मात्रै दिएको हुँ।
हो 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 हो।
यी प्रोजेक्टहरू, यी मठ मन्दिर शिवालय देवालयहरू चाहिँ हामीले टेन्डर गराएर काम गराएनौँ। त्यसले गर्दाखेरि यो काम चाहिँ A1 हुन गयो होइन। दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ एउटा के त भन्दाखेरि यो ललितपुर महानगरपालिकाले चाहिँ अहिलेसम्म, हुन त यो अलिकति संविधानसँग बाजिन्छ र मैले चाहिँ के भनेको छु, हामी ललितपुर महानगरपालिकाले चाहिँ के नीति लिएका छौँ भने नेपालको संविधान 2062 2072 को अनुसूची 8 मा एकल अधिकारको रूपमा चाहिँ सहकारी दर्ता गर्न पाइने भन्ने छ।
हो। पाइन्छ।
तर हामीले चाहिँ यो सहकारी हामी दर्ता गराउँदैनौँ, किन भन्दाखेरि यसको नियमन निकाय फितलो छ।
छ।
पैसा जस्तो कुरा महादेवले तीन नेत्र खोल्छ भन्छ होइन, भनेपछि त्यसको व्यवस्थापकहरूले त्यसको रिजनेबल साइजको चाहिँ पैसा जम्मा हुनासाथ त्यहाँ झेली गर्छ, तर जनता जनार्दनको पैसा झेली हुनासाथ धेरै अप्ठ्यारो परिस्थिति निस्कन्छ।
हो हो हो।
तसर्थ यसमा चाहिँ नियामक निकायको चाहिँ नियमन फितलो छ। तसर्थ जबसम्म यो बलियो हुँदैन तबसम्म चाहिँ म ललितपुर महानगरपालिकामा कुनै पनि किसिमको सहकारी दर्ता गराउँदिनँ भनेर चाहिँ मैले गराइनँ, हामीले गराएनौँ। र त्यसको विरुद्धमा धेरै मान्छेहरू मकहाँ जुलुस पनि आए। मैले उहाँहरूलाई भनिदिएँ म चाहिँ यो किमार्थ गर्दिनँ, कतम कदाचित तपाईँले मुद्दा हाल्नुभयो भनेदेखि म हार्छु, त्यसपछि देखा जाएगा भने। तर अहिलेसम्म कसैले मुद्दा पनि हालेको छैन, एउटा दर्ता पनि गराएको छैन। दोस्रो तेस्रो कुरा। अनि चौथो एउटा महत्त्वपूर्ण कुरा के त भन्दाखेरि यो ललितपुर महानगरपालिका भनेको साइजमा निकै सानो छ, हालाकि जनसङ्ख्यामा धेरै छ होइन, जनसङ्ख्या अचाक्ली बढी छ।
हो।
यसको साइज भनेको चाहिँ 36.2 स्क्वायर किलोमिटर मात्रै हो। अब यति सानो ठाउँमा चाहिँ विगतमा यहाँ धेरै राम्रा राम्रा पोखरीहरू थिए, धेरै राम्रा राम्रा चौरहरू थिए होइन। तर अहिले गएर के भयो त भन्दाखेरि हाम्रो योभन्दा अगाडि भनौँ त्यसमा चाहिँ टु सम एक्सटेन्ट म पनि त्यसमा चाहिँ मतलब भागी छु, म पनि त्यसमा चाहिँ सहभागी छु होला कि यहाँको धेरै पोखरीहरू, धेरै मतलब यो सार्वजनिक चौरहरू मासियो नासियो। तसर्थ अहिले हामीले एउटा निर्णय चाहिँ हामीले एउटा चाहिँ नगरसभाबाटै निर्णय के गराएका छौँ भने कुनै पनि ऐलानी जग्गा प्रति जग्गा ललितपुर महानगरपालिकाले कसैलाई पनि नदिने भनेर हामीले त्यो नीति अवलम्बन गऱ्यौँ। र अहिलेसम्ममा यो मेरो 8औं वर्षको सङ्घारमा आइसक्दाखेरिसम्ममा चाहिँ हामीले कसैलाई एक आना जग्गा पनि हामीले दिएका छैनौँ। जति पनि प्रति जग्गा ऐलानी जग्गा छ, मिल्ने हदसम्म हामीले चाहिँ ती जग्गाहरूलाई चाहिँ हामीले यसलाई चाहिँ मतलब पार्कमा कन्भर्ट गरेका छौँ, नानीहरू खेल्ने ठाउँमा हामीले परिणत गरेका छौँ, ज्येष्ठ नागरिकहरू टहल्नको निमित्त, घाम ताप्नको निमित्त त्यसको व्यवस्थापन हामीले गर्दै आइरहेका छौँ होइन।
सरले अघि यस्तो के चन्दा उठाएर विभिन्न सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण गऱ्यौँ भन्नुभयो। अब तपाईँ एक खालको विकास निर्माणको ठाउँमा हुनुहुन्छ, विकास निर्माण गर्ने नेतृत्व तहमा हुनुहुन्छ, प्रदेश सरकार छन्, स्थानीय के अरे सङ्घीय सरकार छन्, जनताबाट चन्दा उठाएर विकास निर्माण गर्ने अवस्था कसरी निर्माण भयो?
त्यो अति राम्रो प्रश्न गर्नुभयो लोकाय सरले। यो प्रदेश सरकार सङ्घ सरकारसँग हामीले मठ मन्दिर शिवालय देवालय बनाउनको निमित्त हामीले पैसा थाप्यौँ भने, पैसा लियौँ भने त्यसको खर्च गर्ने मेथोडोलोजी, खर्च गर्ने तौर तरिका भनेको सार्वजनिक खरिद ऐन 2063 बाहेक अरू किमार्थ छैन। भनेपछि मन्दिर बनाउनको निमित्त त्यो सार्वजनिक खरिद ऐन 2063 लागू गर्यो भने के हुन्छ? त्यो मन्दिर बन्दैन, कुरूप हुन्छ। त्यो मन्दिर चाहिँ मतलब त्यसको चाहिँ वर्कम्यानसिप एकदमै खत्तम हुन्छ। तसर्थ हामीले चाहिँ मतलब स्थानीय जनताहरूसँग हामीले चन्दा उठायौँ र त्यसले गर्दा त्यो पैसा चाहिँ हामीले एकदमै राम्रोसँग मन्दिर बनाउनुको निमित्त लगानी गऱ्यौँ। उदाहरणको निमित्त त्यो मन्दिर बनाउनको निमित्त एकदमै राम्रो किसिमको कर्मीहरू चाहिन्छ, वर्कम्यान्स मतलब आर्टिसेन्सहरू चाहिन्छ।
हो, चाहिन्छ।
उनीहरूको ज्याला त महँगो हुन्छ नि त होइन। तर अब नेपालको चाहिँ यो सार्वजनिक खरिद ऐन अन्तर्गतको ज्याला दर त एकदमै कम छ नि त। भनेपछि एकदमै कम ज्याला दरबाट चाहिँ तपाईँ चाहिँ A1 टाइपको कामको अपेक्षा गर्न सकिन्छ? सकिन्न नि त होइन। कुरा यो हो। तसर्थ यो विषयमा चाहिँ हामीले नगरवासीहरूलाई हामीले सम्झायौँ, बुझायौँ, हामीले सहयोग गर्न मिल्ने हदसम्म हामीले पनि सहयोग गऱ्यौँ। त्यसपछि बाँकी कुराको निमित्त चाहिँ हामीले चन्दा सङ्कलन गरेर कामको अगाडि बढायौँ। अहिले नै एउटा उदाहरण म तपाईँलाई दिन्छु। हाम्रो वडा नम्बर 27मा भृङ्गारेश्वर महादेवको मन्दिर छ। त्यो चाहिँ 90 सालकोमा चाहिँ त्यो मन्दिर भट्कियो, तर अहिले चाहिँ त्यहाँ काम चलाउको रूपमा एउटा डोम छ र त्यहाँ चाहिँ महादेवको मन्दिर छ। अब त्यो मन्दिर बनाउनुको निमित्त कथम कदाचित हामीले नेपाल सरकारसँग पैसा लियौँ भने टेन्डर नगरिकन खर्च गर्नै पाइँदैन। तसर्थ हामीले त्यहाँ चाहिँ पुराण लगायौँ, कथा सुनायौँ होइन, त्यसबाट चाहिँ पैसा उठायौँ र महानगरपालिकाबाट पनि दिन मिल्ने यो चाहिँ मतलब उपभोक्ता समितिबाट खर्च गर्ने मिल्ने हदसम्मको पैसा हामीले दियौँ। तसर्थ त्यो मन्दिर चाहिँ अब हामी बनाउन गइरहेका छौँ। लगायतको काममा चाहिँ हामीले अलिकति पृथक ढङ्गको मेथोडोलोजी मतलब मोडल अपनायौँ, जसको नतिजा चाहिँ एकदमै राम्रो निस्किरहेको छ।
मेयर सरलाई मैले के जोड्न चाहेँ भने कतिपय पुँजीपतिहरूले, पुँजीवादीहरूले के भन्छन् भने लगानी भनेको, पुँजी भनेको उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्छ, जसले भोलि ब्याक गरोस्, त्यसको प्रतिफल दियोस् भन्ने खालको अपेक्षा हुन्छ होइन। अब तपाईँले विभिन्न धार्मिक सम्पदाहरू, विभिन्न भजन कीर्तनमा त्यो खालको लगानी गरिरहनु भएको छ, यसलाई कुन रूपमा हेर्नुभएको छ? जुन मैले अगाडि भने यो अनुत्पादक भन्ने कि नभन्ने कि, अब यसलाई सम्पदाको रूपमा, हाम्रो धार्मिक सम्पदाको रूपमा लिने कि कसरी लिने तर्कलाई?
होइन, योलाई म चाहिँ अनुत्पादक भन्दिनँ।
हजुर
यसको चाहिँ धेरै आयामहरू छन्।
हजुर
उदाहरणको निमित्त हाम्रो यो सहर भनेको पर्यटकीय सहर हो, विश्व सम्पदा सूचीमा सूचीकृत सहर हो।
हजुर।
अब यहाँको ललितपुर महानगरपालिकाको चाहिँ धेरै आम्दानीमध्ये एउटा आम्दानी भनेको चाहिँ पर्यटन शुल्क पनि हो। यदि अब मठ मन्दिर शिवालय देवालय अस्तव्यस्त छ भनेदेखि को आएर हेर्छ र, होइन? तसर्थ यो पक्षलाई पनि हामीले चाहिँ ध्यान दिनै पर्ने हुन्छ, नम्बर 1। अनि नम्बर 2 चाहिँ के त भन्दाखेरि मान्छेहरूको आत्मसन्तुष्टि भनेको त्यो कि औषधि खाएर मात्रै पाइन्छ र? पाइँदैन नि।
पाइँदैन, पाइँदैन।
त्यो भजन कीर्तन मठ मन्दिर शिवालय देवालयमा चाहिँ एका बिहानै दर्शन गर्न पायो भने उसको उहाँहरूको चाहिँ दिनचर्या कति राम्रोसँग मतलब सहज रूपमा अगाडि बढ्छ।
हुन्छ। हो।
बस यो चाहिँ एक किसिमको मतलब एक किसिमको चाहिँ इकोनोमिकल्ली देखिने गरी मतलब प्रोडक्टिभ काम पनि हो र नदेखिने गरी हुने एउटा अर्को प्रोडक्टिभ काम पनि हो। तर यहाँको जुन प्रश्नको सोध्नेको अन्तर्य भनेको ललितपुर महानगरपालिकाले गरेको धेरै कामहरूमध्ये मैले चाहिँ एउटा उदाहरणको रूपमा मात्रै सम्पदाको क्षेत्रको चाहिँ मैले यहाँलाई उदाहरणसहित थुप्रै प्रोजेक्टहरू हामीले गरेको कुरा भन्यौँ। तर हामीले अन्य धेरै काम कुरोहरू गरेका छौँ। उदाहरणको निमित्त गएको 9 महिना त नभनौँ, अब 12 महिना भन्नु पर्यो। गएको 12 महिनाको दौरानमा हामीले चाहिँ पक्की 3टा पुल बनायौँ, टिपर चल्ने पुल। त्यसले चाहिँ मतलब यति मतलब राम्रो भयो कि खोकनाको मान्छे, खोकनाको नगरवासीहरू सुनाकोठी जानु पर्यो भने पहिला चाहिँ उहाँहरू चाहिँ खोकनाबाट लगनखेल आउनु पर्थ्यो, लगनखेलबाट अर्को बस चढेर चाहिँ सुनाकोठी जानु पर्थ्यो। भनेपछि कतिमा पनि 11 किलोमिटर ट्राभल गर्नु पर्थ्यो होइन। भनेपछि त्यही रफ्तारमा खर्च पनि त भयो, समय पनि बर्बाद, खर्च पनि भयो। तर हामीले त्यो पुल बनाइसकेपछि अब खोकनाको मान्छे, बुङ्गमतीको मान्छेहरू सुनाकोठी आउनको निमित्त, हर्सिदी आउनको निमित्त 10 मिनटमा आउन सक्यो होइन।
हजुर, गर्न सके।
त्यसमा चाहिँ मल्टिपल फाइदाहरू हुन गयो होइन। अब एक खर्च कम भयो, समय बचियो। त्यति मात्र होइन, पहिला चाहिँ अब त्यहाँको खोकनाको यो सुनाकोठीको मान्छेहरू रातो मच्छिन्द्रनाथको मन्दिरमा पूजा गर्नको निमित्त जाँदाखेरि उहाँहरू चाहिँ त्यो नखु खोला तर्न नसकेर नखु खोला पारी बसेर वारीको देउता सम्झेर पूजा गर्नुहुन्थ्यो, त्यहीँबाट उहाँहरू फर्किनुहुन्थ्यो। अब त्यो अवस्था रहेन, उहाँहरू चाहिँ 10-12 मिनटमा चाहिँ बुङ्गमती पुगेर पूजा गर्न पायो नि त। लगायतको धेरै हाम्रो चाहिँ यो पूर्वाधारका कामहरू, प्रोडक्टिभ कामहरू चाहिँ ललितपुर महानगरपालिकाले सम्पन्न गरिरहेको छ। अहिले पनि हाम्रो पाइपलाइनमा थुप्रै त्यस्तो प्रोजेक्टहरू छन्। उदाहरणको निमित्त तपाईँले देख्नुहुन्छ हाम्रो यो कुसुन्तीमा चाहिँ हामीले अपाङ्गता मैत्री ओभरहेड ब्रिज बनाउँदैछौँ। अब यो चाहिँ निकट भविष्यमा हामी उद्घाटन गर्दैछौँ। भनेपछि यता पनि लिफ्ट, उता पनि लिफ्ट, तपाईँ कोही पनि अपाङ्गता भएको साथी चाहिँ व्हिल चेयरमा आएर त्यो बाटो क्रस गर्न सक्नुहुन्छ। लगायतको हाम्रो थुप्रै कामहरू भइरहेको छ।
अघि मेयर साहबले लो बिडिङको कुरा गर्नुभयो होइन, कतिपय स्थानीय तहमा विभिन्न मिलेमतमा लो बिडिङ गर्ने, आसेपासेलाई दिने भन्ने खालको पनि छ। लो बिडिङको अर्को खतरा कति गुणस्तरहीन काम हुन्छ कि भन्ने पनि छ होइन। त्यो चुनौती, त्यो समस्या कतिदेखि भोग्नुभयो लो बिडिङको लागि ठेक्का पट्टा दिँदाखेरि?
हाम्रोमा पनि छैन भनेर म चाहिँ भन्दिनँ, हामी पनि केही हदसम्म छ। तर एकचोटि यहाँले चाहिँ यसो कम्पेयर गरेर हेर्नुभयो भने हाम्रोमा चाहिँ कामको क्वालिटी राम्रो छ। जस्तै मैले अघि यहाँलाई चाहिँ मैले बाटोको उदाहरण दिएँ, मठ मन्दिर शिवालय देवालयको उदाहरण दिएँ होइन।
हो।
जस्तै अब हाम्रो चाहिँ अहिले अपाङ्गता मैत्री फुटपाथहरू थुप्रो बनेको छन् होइन। अब त्यो चाहिँ कुनै कुनै ठाउँमा भूगोलले नै अप्ठ्यारो परेकोमा एक्का दुक्का बाहेक सबै ठाउँमा राम्रा छन्। लगायतको हाम्रो धेरै राम्रो कामहरू भइरहेको छ। अर्को उदाहरणको निमित्त यहाँले चाहिँ मतलब हाम्रो लगनखेलमा अहिले सप्त पाताल पोखरी र कमल पोखरी, यो दुईटा पोखरीमा हाम्रो चाहिँ एउटा भीमकाय प्रोजेक्ट सञ्चालन भइरहेको छ। त्यहाँ गएर हेर्नुभयो भने तपाईँले क्वालिटी देख्नुहुन्छ। हामीले क्वालिटीमा कहिले पनि कम्प्रोमाइज गर्दैनौँ, क्वालिटी चाहिँ एकदमै राम्रो हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ। सोही बमोजिम मैले हाम्रो प्राविधिक कर्मचारीहरूलाई पनि र हाम्रो प्रशासनिक कर्मचारीहरूलाई पनि म चाहिँ क्वालिटीमा चाहिँ एकदमै ध्यान दिनुहोस् भन्छु र त्यही बमोजिमले चाहिँ डेलिभरीहरू पनि भइरहेको छ।
धेरै स्थानीय तहमा एक खालको मेयर, उपमेयर, प्रशासनिक अधिकारी लगायत त्यहाँका जनप्रतिनिधिहरूबिच विवाद हुन्छ, त्यहाँका प्रमुखहरू पनि कतिपय विवादमा मुछिन्छन्, केही समस्याहरू आउँछन्, विभिन्न विषयवस्तुहरू बाहिर आइरहेका हुन्छन्। तर त्यस्तो विवाद, त्यो समस्या ललितपुर महानगरपालिकामा हामीले देखेका छैनौँ, सुनेका छैनौँ। यो एक खालको लोकप्रियता, विकास प्रेमी मेयर भन्ने जुन खालको पहिचान तपाईँले कायम गर्नुभएको छ, यो कसरी एक खालको सार्थकता भयो, कसरी सफल हुनुभयो तपाईँ?
अब तपाईँले आफ्नो हत पाल्नु हुँदैन, इगो पाल्नु हुँदैन। अब मेयर हुनासाथ सबै कुरामा ऊ चाहिँ पोख्त हुँदैन, 32 लक्षणले युक्त कोही पनि मान्छे छैन। तर मेयर बन्नु भनेको चाहिँ लगभग यो मुलुकमा रहेको जति पनि मन्त्रालयहरू छन् त्योमध्ये परराष्ट्र मन्त्रालय अथवा एउटा रक्षा मन्त्रालय, त्यो पनि अहिले त हाम्रो कार्यक्षेत्र अन्तर्गत नै कतिपय कुराहरू पर्न आउँछन् होइन।
पर्छ, हो हो।
त्यो सबैको निपुणता, त्यो सबैको विज्ञता, त्यो सबै हेर्नुपर्ने, त्यो चाहिँ मेयरले हेर्नुपर्छ। यो भन्दै गर्दा मैले चाहिँ अल इन अल मलाई सबै कुरा थाहा छ भनेर मैले फाइफिङ गर्नु बेकार हुन्छ। तसर्थ यो विषयमा चाहिँ मैले प्रशासनिक कर्मचारीसँग उहाँहरूको तर्फबाट मैले धेरै कुरा जान्नु छ, बुझ्नु छ। अब प्राविधिक कुरा त अझै धेरै मतलब यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। उहाँले भनेको कुरामा चाहिँ हामीले नाइनास्ती गर्न चाहिँ नमिल्ने अथवा उहाँले ल्याएको कुनै पनि प्रस्तावलाई चाहिँ आफूले जबसम्म अन्यथा भन्नुको निमित्त प्रमाणीकरण गर्न सकिँदैन त्यो भन्नु त पाएन नि त।
एक्ज्याक्टली।
यस्तै अब यहाँ चाहिँ अहिले हाम्रो भनौँ न जति पनि यहाँ चाहिँ यो कामहरू छन्, तपाईँ यहाँदेखि मङ्गल बजारसम्म जानुभयो भनेदेखि बाटोमा जे जति देख्नुहुन्छ आकाशमा उडेर आएको बाहेक, त्यो पनि चराचुरुङ्गी त हाम्रै उसमा पर्छ, हवाईजहाज बाहेक अरू चाहिँ सबै हाम्रो कार्यक्षेत्रमा पर्न आउँछ। अब यति विघ्न काम कुरोको जिम्मेवारी लिनुपर्ने मान्छेले रिस पालेर, अहमता पालेर, इगो पालेर काम गर्न थाल्यो भने हुँदैन नि त। तसर्थ म चाहिँ एकदमै मिलेर काम गर्छु। उहाँहरूले ल्याएको प्रस्तावलाई चाहिँ म चाहिँ एकदम आत्मसात गर्छु, नबुझेको कुरा सोध्छु, उहाँले भन्नुहुन्छ, उहाँले भनिसकेपछि म त्यसलाई चाहिँ म दायाँ बायाँ गर्दिनँ।
हामीले यसरी व्याख्या गर्दा हुन्छ, तपाईँले यहीँ हुर्केको, यही ठाउँमा बसेको, यहाँको मान्छेको चरित्र बुझेको, यही समाजको मागहरू के छन्, आवश्यकता केही छन्, यहाँको मान्छेको जीवनशैली कस्तो छ, उनले के चाहिरहेका छन् भन्ने कुराको सबै कुराहरू बुझेर तपाईँ यही समाजमा एक नेतृत्व तह पुगेर काम गर्न सफल हुनुभयो भन्ने खालको बुझ्दा हुन्छ हामी।
त्यो ठ्याक्कै मिल्छ। किन भन्दाखेरि अब यी जन्मे, यहीँ हुर्केँ, यहीँ पढेँ होइन, अब यो उमेरको पुगिसकेँ भनेपछि मलाई यहाँको चप्पा चप्पा थाहा छ, कुन चाहिँ नगरवासीसँग कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा पनि थाहा छ।
हो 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 हो।
त्यसले गर्दाखेरि चाहिँ यी सबै कुरालाई चाहिँ तपाईँ एकदमै साधारण व्यक्ति भएर यसलाई अङ्गीकार गरेर तपाईँ अगाडि बढ्नुभयो भनेदेखि चाहिँ भर्खर तपाईँले भनेको कुराको जवाफ चाहिँ ठ्याक्कै पाउँछ होइन। अब यो भन्दै गर्दा अहिले हामी चाहिँ भनौँ न, म त महर्जन, महर्जन भनेको ज्यापु हो, ज्यापु भनेको कृषिमा आधारित मान्छे हो। हालाकि हाम्रो चाहिँ अहिले खेती छैन, खेत होइन, तर अब यहाँको जति पनि पपुलेसन छ त्यो पपुलेसन भनेको चाहिँ पहिला नेवार हो होइन, त्यसपछि अनि हामी ज्यापुहरू हौँ होइन। अब ज्यापुहरूले गर्ने काम भनेको चाहिँ अब हालाकि मैले गर्न नसकौँला तर स्टिल म चाहिँ ज्यापु नै हुँ नि त होइन। भन्दै गर्दा यो सबै कुराहरूको चाहिँ चाँजो पाँजो मिलाउने सन्दर्भमा चाहिँ तपाईँले चाहिँ गमक्क फुलेर काम गर्न थाल्यो भनेदेखि तपाईँ असफल हुन्छ होइन। तसर्थ सबै मिलेर मिलाएर जानुपर्छ। उदाहरणको लागि चाहिँ नेपालको सबैभन्दा ठुलो कम्युनिटी बेस्ड अर्गनाइजेसन भनेको चाहिँ ललितपुरको ज्यापु समाज हो। त्यसको चाहिँ म अध्यक्ष भएर काम गरिसकेँ। त्यहाँ चाहिँ मतलब धेरै गाह्रो साह्रो कामहरू म अध्यक्ष हुँदाखेरि पनि सम्पन्न गरेँ। हालाकि मभन्दा अगाडि र मभन्दा पछाडि आउने अध्यक्षज्यूहरूले पनि राम्रै काम गर्नुभएको छ। बस यो कुरा चाहिँ गर्नको निमित्त यहाँको सबै रहन सहन, भूगोल, संस्कृति, संस्कार सबै बुझेको हुनुपर्छ। त्यो चाहिँ अब सबै बुझेछु भनेर मैले भन्नु त मिल्दैन, तर बढी बुझेको छु।
एउटा प्रश्न, तपाईँ अब ललितपुर र काठमाडौँ महानगरपालिकामा ओहोरदोहर भइरहेको हुन्छ, आवाजात भइरहेको हुन्छ। काठमाडौँ महानगरपालिका घुमिसकेपछि थापाथली पुलबाट पण्डोलको पुल निस्किँदै गर्दा काठमाडौँको वातावरण कस्तो पाउनुहुन्छ र ललितपुरको वातावरण कस्तो पाउनुहुन्छ सडकमा गुड्दै गर्दा?
होइन, काठमाडौँ पनि राम्रै छ, हामीले अन्यथा भन्नु हुँदैन। यहाँको सोधिनेको अन्तर्य भनेको चाहिँ ललितपुर छिर्दाखेरि हरियाली छ, बाटो राम्रो छ, ट्राफिक लाइट छ, इन्टेलिजेन्ट ट्राफिक लाइट छ। यता छिर्दाखेरि एकदमै उतातिर अलिकति उकुस मुकुस हुँदाखेरि यता चाहिँ तिर चाहिँ शीतल छ भन्न खोज्नु भएको हो।
उकुस मुकुस एकदमै हो।
तर यसको निमित्त मलाई जहाँसम्म लाग्छ काठमाडौँ महानगरपालिकाभित्र पनि नराम्रो छैन, त्यहाँ पनि राम्रो छ, तर अलिकति हरियाली बढी चाहिँ यतातिर छ। यतातिरको हरियाली भनेको म्यान मेड हरियाली हो, नेचुरल होइन। यतातिरको हरियाली भनेको सङ्घीय सरकारले बनाएको हरियाली होइन, हामी स्थानीय सरकारले बनाएको हरियाली हो। तसर्थ ललितपुर क्षेत्रभित्रमा चाहिँ स्थानीय सरकार, जस्तै मेरो पहिलो कार्यकालमा हामीले बेपत्ता रुखहरू रोप्यौँ। त्यो रोप्दै गर्दा कोभिड आइपुग्यो। कोभिड आइसकेपछि रुख त हुर्कँदो रहेछ, किनभनेदेखि मान्छेसँग मान्छे डराउने अवस्था, गाडी चलेन, वातावरण चाहिँ एकदमै सफा स्वच्छ। त्यो बेलामा चाहिँ हामीले रुख हुर्काउनुको निमित्त गर्नुपर्ने पूर्वाधारका काम कुरोमा चाहिँ हामी पछि परेनौँ। हामीले चाहिँ रुख हुर्काउनुको निमित्त जे जति पूर्वाधारका सामानहरू चाहिन्छ, म्यान पावर चाहिन्छ, मल खाद चाहिन्छ, त्यो सबै राम्रो व्यवस्थापन गऱ्यौँ। तर त्यसलाई चाहिँ कोभिडको टाइमको चाहिँ त्यो जुन मौसमी फाइदा छ त्यो चाहिँ मतलब बेपत्ता, त्यो बेनिफिट हामीले लियौँ।
त्यो बेनिफिट तपाईँहरूले लिनुभयो।
र त्यसकारण अहिले चाहिँ ललितपुर महानगर क्षेत्रमा तपाईँ जहाँसुकै जानुहोस्, हाम्रोमा यहाँ चाहिँ हरियाली चाहिँ हामीले अभिवृद्धि गरेका छौँ। ठाउँ ठाउँमा हामीले चाहिँ पार्कहरू राम्रो बनाएका छौँ। भन्दै गर्दा काठमाडौँमा पनि छैन भन्न खोजेको होइन।
पछिल्लो समय मान्छेहरूमा अब युवाहरू राजनीतिमा आउनुपर्छ, युवाहरू नेतृत्वमा पुग्नुपर्छ भन्ने खालको भाष्य सिर्जना भइरहेको छ, विभिन्न आवाजहरू उठिरहेको छ। ती आवाजहरू उठ्दै गर्दा तपाईँलाई कस्तो आत्मअनुभूत हुन्छ? साँच्चीकै युवाहरू आउनुपर्ने हो कि वृद्धहरू अथवा उमेर पुगेकाहरू रिप्लेस हुनुपर्ने हो कि? यो भाष्य तपाईँलाई उचित लाग्छ कि लाग्दैन?
त्यो भाष्य चाहिँ उचित लाग्छ पनि लाग्दैन पनि।
हजुर।
उचित यसकारण लाग्छ कि युवाहरूमा चाहिँ जोस जागर हुन्छ। अहिलेको जमाना भनेको आइटीको जमाना हो, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको जमाना हो, होइन।
हजुर।
अब यसमा चाहिँ पुरानो एजको मान्छेहरू चाहिँ अलिकति त्यसमा पछाडि परेको छ, तसर्थ उहाँहरूले यसको बेनिफिट लिन सक्नुहुन्छ र त्यो बेनिफिटलाई चाहिँ प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ, होइन, एउटा कुरा। त्यसकारण चाहिँ अहिलेको जेनजी भन्छ, होइन, लगायतको चाहिँ मतलब उहाँहरूको चाहिँ भविष्य उज्जवल छ, राम्रो छ।
हो हो।
उहाँहरूले चाहिँ यसमा चाहिँ धेरै कायापलट हुने गरिकन काम गर्न सकिन्छ। तर यो भन्दै गर्दा हामीले पुरानो मान्छेलाई अन्याय गर्नु हुँदैन, होइन। पुरानो मान्छेहरू जस्तै मेरै कुरा गरौँ, म 3 पटक वडाध्यक्ष भएँ, अब दोस्रो पटक मेयर हुँदैछु, होइन। भनेपछि मसँग त अनुभवको खानी छ नि त, होइन।
छ।
त्यो जेनजीसँग म जतिको अनुभव त हुँदैन नि त, होइन।
हुँदैन हुँदैन हुँदैन।
यो भन्दै गर्दा अब मेरो अनुभवले चाहिँ जसरी यहाँले चाहिँ अहिले भर्खर जे जति कुराहरू गर्नुभयो त्यो चाहिँ एउटा मेरो अनुभवको नतिजा हो नि त। तसर्थ मभन्दा धेरै जाने बुझेको हाम्रो मतलब राजनीतिमा लाग्नुभएका नेतागणहरू पनि प्रशस्तै छन्, उहाँले पनि प्रशस्त कामहरू गर्नुभएको छ। हालाकि अलिकति नेगेटिभिटी चाहिँ अहिले अलि पुरानो नेतृत्व उप चाहिँ अलिकति नेगेटिभिटी छ, त्यसलाई चाहिँ उहाँहरूले काम गरेर देखाउनु भयो भनेदेखि त्यो नेगेटिभिटी पनि कम हुँदै जान्छ। अहिले चाहिँ के त भन्दाखेरि साधारणतया अहिलेको यङ्स्टरहरू जेनजी ग्रुपले चाहिँ धेरै कुरा मात्रै गर्छ, भाषण बढी गर्छ, डेलिभरी छैन भन्ने किसिमका कुराहरू गर्छन्। तर त्यो ठ्याक्कै त्यो चाहिँ अब एक किसिमले चाहिँ सबैले लाग्ने गरी भन्नु हुँदैन। ठिक छ, एका दुक्काले चाहिँ गरेन होला अथवा बहुत बढीले नै गरेन होला, तर धेरैले अझ भनौँ न 51%ले गरेन होला, 49%ले गरिरहेको छ नि त। तसर्थ यो विषयमा चाहिँ मलाई जहाँसम्म लाग्छ अहिलेको सन्दर्भमा चाहिँ मतलब पुरानो उमेरको नेतृत्वले पनि काम गरिरहेको छ भन्ने चाहिँ एउटा
त्यो कुरालाई यसरी ब्रेकडाउन गरौँ न। जस्तै अब तपाईँ यहाँको नेतृत्व गरिरहनु भएको छ, यहाँ पनि विभिन्न उमेर समूहका कर्मचारी होलान्, जनप्रतिनिधिहरू होलान्, तपाईँ नेतृत्वमा हुनुहुन्छ होइन। अहिलेका जेनजी अर्थात् विभिन्न अहिले भर्खर यो अफिसमा काम गर्ने कर्मचारीहरू र तपाईँको बिचको तारतम्यता कसरी मिलिरहेछ, काम गर्ने शैली, काम गर्ने गति के कस्तो छ?
होइन। काम गर्ने शैली, काम गर्ने गति राम्रो छ, मैले तपाईँलाई भन्न नमिलेर मात्रै हो।
हजुर।
अब एक किसिमले चाहिँ अहिलेको जेनजीको कुरा गर्ने हो भनेदेखि अहिलेको जेनजीको म चाहिँ ग्रान्डफादर होला नि त उमेरले, होइन।
हो हो हो।
तर म चाहिँ उहाँहरूसँग बसेर काम गर्नलाई मलाई कुनै अप्ठ्यारो छैन, म गर्छु। र यहाँ महानगरको कर्मचारीकै सन्दर्भमा कुरा गर्दाखेरि पनि यहाँ चाहिँ अहिले थुप्रो कर्मचारीहरू छन्, उहाँहरू चाहिँ अहिलेको जुन आइसिटी क्षेत्रमा चाहिँ निकै माहिर छन्, राम्रा छन्।
हो हो।
तर हामीले चाहिँ अहिलेसम्म गरेको काम कुरोमा चाहिँ उहाँहरूसँग चाहिँ मैले फ्युजन गरेर उहाँहरूको आइडियामा चाहिँ मेरो अनुभव फ्युजन गरेर चाहिँ रिजल्ट निकालिरहेको छु नि त। त्यो रिजल्ट भनेको महानगरको नगरवासीहरूको निम्ति अति राम्रो छ, अति अच्छा रिजल्ट चाहिँ निस्किरहेको छ, जसले गर्दाखेरि म पनि खुसी, भर्खरको युवाहरू पनि खुसी, जेनजी पनि खुसी र नगरवासी त झन् खुसी हुने भयो नि त।
हो।
बस।
तपाईँको यो खालको जुन खालको सफलता पाइरहनु भएको छ, जुन खालको प्रतिफल पाइरहनु भएको छ आफ्नो कामको हो, यो कामको प्रतिफलको मोडेल के हो, सफलताको सूत्र के हो, विभिन्न सरकारवाला निकायबाट साथै कसरी पाइरहनु भएको छ?
यसको खास मोडल भनेर ठ्याक्कै यही भन्न त अप्ठ्यारो छ। तपाईँ चाहिँ यसमा आर्थिक रूपले पारदर्शी हुनैपर्छ है, नम्बर 1।
आर्थिक रूपमा पारदर्शी हुनु पर्यो।
नम्बर 2 चाहिँ तपाईँले झुटो बोल्नु हुँदैन, एक झुट लुकाउन 100 झुट बोल्नुपर्छ। तपाईँले साँचो कुरा गर्नुहोस्, अहिले पनि तपाईँ फिट, 2 वर्षपछि, 5 वर्षपछि, 10 वर्षपछि पनि तपाईँलाई चाहिँ you are always fit, you are always eligible. किनभने तपाईँले झुटो बोलेन नि त। मैले कुनै कुरा एउटा भन्दाखेरि मैले चाहिँ 10 हो, तर मैले त्यसलाई चाहिँ तपाईँलाई खुसी पार्ने निम्ति मैले 20 भनेँ भने म चाहिँ एक्सिडेन्टमा पर्छु। त्यसो मैले 10 भनेँ भनेदेखि ठिकै छ, तपाईँ खुसी नहोला, तर साँचो त 10 हो नि त, होइन। दोस्रो कुरा यो हो। अनि तेस्रो कुरा चाहिँ खोक्रो आश्वासन दिनु हुँदैन।
खोक्रो आश्वासन दिँदाखेरि चाहिँ तपाईँ असफल हुन्छ। अनि चौथो कुरा चाहिँ आफूभन्दा सिनियरलाई चाहिँ रेस्पेक्ट गरौँ, आफूभन्दा जुनियरलाई माया गरौँ, चौथो कुरा। अनि पाँचौँ कुरा चाहिँ मैले अब तपाईँको कसरी तपाईँ सफल हुँदैछ भन्ने सन्दर्भमा लिँदाखेरि अहिलेको जमाना भनेको चाहिँ अहिले धेरै मान्छेहरूको, धेरै नगरवासीहरूको, नेसनली इन्टरनेसनली मान्छेहरू पपुलेसनको चाहिँ सबैभन्दा ठुलो उहाँहरूको डिमान्ड भनेको चाहिँ वातावरण राम्रो होस्, लिभेबल सिटी होस्, बाँच्नको निमित्त लायकको सहर होस् भन्ने नै छ। अब त्यो बनाउनुको निमित्त हरियाली अभिवृद्धि गर्नु पर्यो, अघि भने जस्तै ओपन स्पेसहरूको चाहिँ राम्रो व्यवस्थापन गर्नु पर्यो। र अनि अर्को कुरा चाहिँ हामी अलिकति फाइफाइ गर्छौँ केमा भन्दाखेरि हामी चाहिँ हेरिटेज सहरमा छौँ भने त्यो हेरिटेज सहरको व्यवस्थापन गर्नु पर्यो नि त। बस यी कुराहरू नै मुख्य फन्डामेन्टल कुराहरू हुन् जसमा मैले चाहिँ बढी ध्यान दिन्छु र सोही बमोजिमले नतिजा पनि आइरहेको छ। त्यस कारणले चाहिँ मतलब सन्तोषजीको भनाइअनुसार पनि म एउटा सफल मेयर त्यस कारण पनि बनेको होला।
जस्तै पछिल्लो समय विभिन्न स्थानमा एक खालको मनमुटाव, अघि मैले पनि जोडेँ, मनमुटाव छ, उपमेयर मेयर बीच प्रशासनिक अधिकारी बीच मनमुटाव देखिन्छ। यो खालको स्थानीयमा समस्या किन सिर्जना भइरहेछ पछिल्लो समयमा अधिकांश स्थानीयहरूमा?
अब एउटा कुरा त अब एउटा राजनीति हो, मेयर उपमेयर पृथक पार्टीबाट आइरहेको हुन्छ होइन।
पार्टीको भए
त्यहाँ चाहिँ अब उहाँहरूको आफ्नो आफ्नै अब हाई कमान्डले चाहिँ आदेश गरिरहेको हुन्छ, त चाहिँ मेयरकै मात्र कुरा सुन्छस्, हाम्रो पार्टीको नीति यो छ नि भनेपछि उसले चाहिँ अलिकति मेयरसँग चाहिँ अलिकति बाजेको जस्तो चाहिँ देखाउनु पर्ने कारण के त भन्दाखेरि आफ्नो हाई कमान्डलाई चित्त बुझाउनु छ, एउटा कारण यो पनि हो।
ट्विस्ट हुने।
अनि दोस्रो कारण के त भन्दाखेरि अब साँच्चीकै नमिलेको पनि हुनसक्छ नि त होइन।
हो।
अब त्यसले पनि अलिकति त्यहाँ चाहिँ पृथक कुरा निस्किन्छ। तर जहाँसम्म अब कर्मचारीको सन्दर्भ छ, कर्मचारीको सन्दर्भमा मैले अन्य कुरा गरिनँ, एउटै कुरा म के भन्न चाहन्छु भने हामी निर्वाचन लड्दै गर्दा यो स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ साक्षी राखेर हामी निर्वाचन लड्यौँ नि त। त्यसमा के भनेको छ भनेदेखि प्रमुख प्रशासकीय अधिकृत सङ्घीय सरकारले पठाउने छ भनेको छ। अब निज सङ्घीय सरकारबाट आउँदै गर्दा उहाँको काम के त भन्दाखेरि मेयर लगायत जनप्रतिनिधिहरू भनेको चाहिँ कानुनमा पोख्त छैनन्, उहाँहरूलाई काम गर्ने शैली पनि सम्भवतः थाहा नहोला कतिपयलाई, त्यसरी उहाँ चाहिँ डिरेल होला, यताउता जाला। तपाईँ प्रमुख प्रशासकीय अधिकृतले चाहिँ उहाँहरूलाई चाहिँ रेलमा राख्नुहोस्, ट्र्याकमा राख्नुहोस् भन्ने कुरा हो नि त। त्यो भन्दै गर्दा हामीले चाहिँ उहाँले भनेको कुरालाई नेगेटिभली लिनु हुँदैन, त्यसलाई चाहिँ मलाई इगो प्रब्लमको रूपमा लिनु हुँदैन। जहाँसम्म उहाँहरूको पनि नियत राम्रो छैन, जहाँसम्म उहाँहरूको नियत राम्रो छ त्यो हदसम्म चाहिँ हामीले उहाँहरूलाई चाहिँ एकदम विश्वास गरेर काम लिनुपर्छ। अनि अर्को त कुरा के त भन्दाखेरि प्रमुख प्रशासकीय अधिकृत भन्दै गर्दा उहाँ चाहिँ सङ्घीय सरकारबाट पठाएको अफिसर हो होइन, उहाँको बिदा स्वीकृत मैले गर्नु पर्दैन, उहाँहरूको विदेश भ्रमण मैले स्वीकृत गर्नु पर्दैन होइन, उहाँको सर्वको त कुरै नगरौँ, मैले गर्न पाइँदैन भन्दै गर्दा उहाँहरूसँगको सम्बन्ध भनेको चाहिँ राम्रो पारिराख्दाखेरि नै मैले बढी फाइदा पाउँछु नि त, नगरवासीलाई बढी फाइदा हुन्छ। तसर्थ राजनीतिक रूपमा मेयर उपमेयर फाइट गरेर अहिले हामी कतिपय नतिजा देखिरहेकै छौँ होइन।
देखिरहेको छौँ। हो हो हो,
त्यसबाट चाहिँ नगरवासीहरूलाई त प्रतिकूल असर पर्यो नि त होइन, नम्बर एक।
पर्यो,
त्यस्तै अब मेयरले चाहिँ प्रमुख प्रशासनिक अधिकृतसँग फाइट गर्दाखेरि जुन किसिमको नतिजा पनि हामीले देख्यौँ, भोग्यौँ, बस यो पनि एउटा नराम्रो कुरा हो नि त।
देख्यौँ। हो हो।
तसर्थ म चाहिँ के चाहन्छु भने उपमेयरसँग पनि मेरो कुनै किसिमको फाइट छैन र प्रमुख प्रशासनिक अधिकृतसँग पनि मेरो कुनै त्यस्तो किसिमको नराम्रो छैन। तसर्थ मैले यो तिनटै, यो हामी मेयर, उपमेयर, प्रमुख प्रशासनिक अधिकृत लगायतको चाहिँ जुन एउटा फ्युजन छ त्यो भनेको चाहिँ अच्छा छ।
अहिले अधिकांश केही स्थान तहले बजेटमा ल्याउन सकेका छैनन्।
हजुर।
ती स्थान तहलाई तपाईँ के सुझाव दिनुहुन्छ?
अब त्यो बजेट ल्याउन नसक्नुको कारण तपाईँले खोतलेर हेर्नुभयो भनेदेखि भर्खर मैले दिएको जवाफको अन्तर्वस्तुमै त्यो निहित छ।
हो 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 हो।
तसर्थ उहाँहरू चाहिँ जति पनि स्थानीय तहको नेतृत्वहरू छन् उहाँहरू चाहिँ असीमित समयको निमित्त निर्वाचित भएर आएको होइन नि त, 5 वर्षको निमित्त हो।
छैनन्, होइन। हो,
अहिले नै भन्न थालिसक्यो मिसन 84, मिसन 84 भनेपछि त्यो मिसन 84को निमित्त उहाँहरू तयार भएर जानुपर्ने अवस्था छ नि त।
मेसेज
तर उहाँहरू चाहिँ अहिले फाइट गर्ने, लडाइँ गर्ने, बजेट नल्याउने भनेपछि भरे भोलि त विकास निर्माणको ढोका त सबै बन्द भयो नि त।
भयो।
इभेन उहाँले चाहिँ आफ्नो कर्मचारीलाई तलब खुवाउनु पनि हम्मे हम्मे पर्छ। त्यो अवस्थामा कर्मचारीले पनि उहाँले छर्के नजरले हेर्ने भयो, नम्बर एक। अनि दोस्रो कुरा के त भन्दाखेरि विकास निर्माण नहुँदाखेरि त नगरवासीहरूले अथवा स्थानीय जनताहरूले चाहिँ तपाईँले विकास निर्माण गर्नुहोस् भनेर पठाएको हो नि त। भनेपछि आफ्नो मतलब इगो प्रब्लमको कारणले गर्दाखेरि उहाँले चाहिँ बजेट ल्याउन सकेन। बजेट ल्याउन नसक्दाखेरि उहाँले चाहिँ विकास निर्माण केही पनि काम गर्न सकेन। भनेपछि जनताले डेलिभरी खोइ त भनेपछि भरे भोलि त्यही जनता जसले उहाँलाई चाहिँ जिताएर पठाएको छ चोर आउन उठाइहाल्छ नि।
एउटा हाइपोथेसिस क्वेसन प्रश्न गर्छु तपाईँलाई। ललितपुरमा जे जति गर्नुभयो राम्रो खालको त्यो खालको पाइरहनु भएको छ, तपाईँले प्रतिफल पाइरहनु छ, आम जनताबाट विश्वास पनि पाइरहनु भएको छ। तपाईँ मानौ काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो, नेतृत्व गर्नुभयो, कस्तो बनाउनुहुन्छ काठमाडौँ महानगरमा तपाईँ?
अब यो चाहिँ हाइपोथेटिक क्वेसनको हाइपोथेटिक जवाफ दिनुपर्ने होइन। अब यसमा चाहिँ तपाईँले सोधिहाल्नुभयो, म चाहिँ अहिले ललितपुर महानगरमा जसरी मैले काम गरेँ त्योभन्दा पनि बढी चनाखो भएर, त्योभन्दा पनि बढी मतलब दिल मतलब धेरै सोच विचार गरेर काठमाडौँमा काम गर्नुपर्छ। किनभने भन्दाखेरि हाम्रो बजेटभन्दा काठमाडौँको बजेट चाहिँ कहिले 5 गुणा बढी, कहिले 4 गुणा बढी छ। नेपाल सरकारको यो ऐन नियम परिधिभित्र बसेर यो चाहिँ मतलब सरकारी पैसा खर्च गर्नु भनेको महाभारत छ, धेरै गाह्रो छ पैसा खर्च गर्न महाभारत। तर त्यहाँ चाहिँ मेरो अब 5 गुणा बढी बजेट छ, 4 गुणा बढी बजेट छ भनेपछि यहाँ मैले जति इन्ट्रेस्ट दिएर काम गर्छु नि त्यसलाई पनि 3-4 गुणा त बढी ध्यान दिएर काम गर्नुपर्ने हुन्छ नि त होइन।
हो दिनु पर्यो। हो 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 हो।
तसर्थ अब त्यो चाहिँ तपाईँको हाइपोथेटिक क्वेसनको मैले हाइपोथेटिक जवाफ चाहिँ यसरी मात्रै दिएँ।
तपाईँले पहिलो कार्यकालमा घोषणा गरेका विभिन्न प्रतिबद्धताहरू, बाचाहरू र दोस्रो कार्यकालमा घोषणा गरेका बाचाहरू कति पुरा गर्नुभयो, कति पुरा गर्न बाँकी छन्?
मेरो पहिलो कार्यकालको घोषणा गरेको बाचा प्रतिबद्धताहरू मैले लगभग 90+% कम्प्लिट गरेँ। त्यसको उदाहरण मैले चाहिँ पहिलो कार्यकालको पहिलो चुनाव लड्दै गर्दा म थोरै भोटले मात्रै जितेको, तर दोस्रो कार्यकालको चुनाव लड्दाखेरि चाहिँ मैले चाहिँ धेरै भोट, लगभग 18,000 भोट बढी ल्याएर मैले जितेँ नि त।
हो, यो फराकिलो भयो। हजुर।
त्यसबाट चाहिँ मेरो पहिलो कार्यकालको प्रतिबद्धता र काम गरेको कुरालाई चाहिँ नगरवासीहरूले चाहिँ अनुमोदन गरेको देखियो, उहाँहरू सबै सन्तुष्ट भएको देखियो होइन। र अब दोस्रो कार्यकालमा मैले प्रतिबद्धता व्यक्त गरेको कुरा चाहिँ अहिलेसम्ममा 80% भन्दा बढी चाहिँ पुरा गरिसकेका छौँ। हालाकि अब अझ हामीसँग चाहिँ लगभग
बाँकी छ 2 वर्ष। हो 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 हो।
21-22 महिना बाँकी छ। यो बेलासम्ममा चाहिँ मलाई जहाँसम्म लाग्छ गर्न मिल्ने काम चाहिँ हामी सबै नै गरिसक्छौँ। भनेपछि व्यक्त गरेको प्रतिबद्धताहरू एउटा दुईटा प्रतिबद्धताहरू जुन चाहिँ इमोसनली व्यक्त गरेको हुनसक्छ, तर काम गर्दै जाँदाखेरि विभिन्न किसिमको व्यवधान, विभिन्न किसिमको कारणले चाहिँ ती कामहरू गर्न नसकेको पनि छन्, नभएको होइन। त्यतातिर चाहिँ त्यो एउटा दुईटा बाहेक अरू चाहिँ अबको मेरो 21-22 महिनाको समय अवधिभित्रमा चाहिँ त्यो सबै काम चाहिँ म गरिसक्छु।
अघि तपाईँले सहकारीको विषय जोड्नु भएको थियो, सहकारीको हामीले दर्ता गरेनौँ, त्यसको बावजुद विभिन्न मान्छेहरू एक खालको दबाब दिन पनि आए भन्नुभयो होइन।
हजुर।
ललितपुरमा सहकारीहरूको समस्या कस्तो छ? बचतकर्ताले बचत पाउन सकेका छन् कि छैनन्?
ललितपुरमा समस्या, सहकारीहरूको समस्या भनेको अन्यत्र जे छ यहाँ पनि त्यही छ होइन। अब त्यो सहकारीका सञ्चालकहरू भाग्ने, अब सहकारीका मतलब सदस्यहरू जसले चाहिँ खाइ नखाई होइन मकै पोलेर ल्याएको पैसा जम्मा गरिरहेको छ, अब ती व्यक्तिहरूको चाहिँ पैसा चाहिँ अब खत्तम भयो भन्दै गर्दा अन्यत्र जे समस्या छ यहाँ पनि त्यही समस्या छ। तर हामी कहाँ उहाँहरूको केस आउँदाखेरि हामीले चाहिँ हामीलाई चाहिँ ऐन कानुनले दिएको अधिकार 100% प्रयोग गरेर हामीले उहाँलाई चाहिँ सहयोग गर्दै आइरहेका छौँ। तरै पनि रिजल्ट चाहिँ सन्तोषजनक छैन, त्यो चाहिँ हाम्रो काबुभन्दा बाहिरको कारणले हो होइन। तर मलाई चाहिँ अघि नै मैले निवेदन गरेँ, म मेयर भइसकेपछि अथवा मेरो यो दोस्रो कार्यकालको यो बिन्दुसम्म आइपुग्दाखेरिको अवस्थामा ललितपुर महानगरपालिकाले एउटा पनि सहकारी दर्ता गरेको छैन। त्यसले गर्दाखेरि सहकारी पीडितहरूले मेयर साहब तपाईँले दर्ता गरेको यो सहकारीले हाम्रो पैसा खाइदियो, हिनामिना गर्यो, इम्बेजलमेन्ट गर्यो भनेर चाहिँ मलाई कसैको आरोप चाहिँ छैन।
भन्ने अवस्था।
तर मभन्दा अगाडि नै दर्ता भएको अथवा अन्यत्रबाट उहाँहरू चाहिँ मतलब भनौँ न पीडित हुनुभएको छ भने त्यस्तोमा चाहिँ हामीले सहानुभूतिपूर्वक उहाँहरूको पैसा रिफन्ड गराउनुको निमित्त हामीले गर्नुपर्ने काम कुरोमा चाहिँ हामीले केही पनि बाँकी राखेका छैनौँ।
अब तपाईँको यो दोस्रो कार्यकाल सकिँदै गर्दा अथवा तपाईँ यो महानगरपालिकाबाट नेतृत्व छोडेर बाहिर जाँदै गर्दा हामीले ललितपुर महानगरपालिका कस्तो देख्न पाउँछौँ?
अब यो प्रश्नको ठ्याक्कै जवाफ चाहिँ अब भन्न त अलिकति अप्ठ्यारो छ, किनभनेदेखि तपाईँले चाहिँ आजभन्दा 8 वर्ष अगाडि यदि ललितपुर महानगर क्षेत्रभित्रमा चाहिँ यहाँ चारैतिर हेर्नुभएको भए त्यो बेला र अहिलेसम्मको चाहिँ तपाईँले चाहिँ पिक्चराइज गर्न सक्नुहुन्छ। 8 वर्ष अगाडि यस्तो थियो, अहिले चाहिँ यस्तो भयो। त्यो भनेको चाहिँ हामी ललितपुर महानगरपालिकामा आइसकेपछि हामीले गरेको कार्य हो त्यो चाहिँ। अब यो रफ्तार चाहिँ हाम्रो निरन्तर गइरहेको छ। अघि भने जस्तै अब 21-22 महिना बाँकी छ। यसमा चाहिँ अहिलेसम्ममा जे जस्तो देखिएको छ त्यसमा चाहिँ थप 21-22 महिनाको दौरानमा चाहिँ अझ सुधार हुन्छ र त्यो चाहिँ यहाँले अनुभूति गर्न सक्नुहुनेछ।
हजुर, अब यो उपत्यका मेयर्स फोरममा पनि हुनुहुन्छ, त्यसको नेतृत्व पनि गर्नु भएको छ, त्यसको चाहिँ काम कारबाही के कसरी गरिरहेछ, तपाईँहरूले कसरी सरकारलाई विकास निर्माणमा कसरी दबाब दिइरहनु भएको छ, अलिकति त्यसको बारेमा भनौँ।
अब काठमाडौँ भ्याली मेयर्स फोरम भनेको चाहिँ एउटा अनौपचारिक फोरम हो, यो चाहिँ औपचारिक फोरम होइन। तसर्थ यसमा चाहिँ 18वटा पालिकाहरू यसका सदस्यहरू छन् र यो 18वटा पालिकाले चाहिँ हामी 18वटा पालिकाले चाहिँ मतलब यसमा भोगिरहेको समस्याहरूलाई चाहिँ हामी उजागर गर्छौँ। उदाहरणको निमित्त हामीले यो काठमाडौँ भ्यालीको एयर पोल्युसन राम्रो गर्नुपर्छ भन्ने हिसाबतिर हामी काम गरिरहेका छौँ। यस्तै अहिले काठमाडौँ भ्यालीभित्र हामीले चाहिँ अहिले तपाईँले रात्रिकालीन अवस्थामा हेर्नुभयो भने सबै ठाउँमा उज्यालो छ लगभग, होइन? तर यसको चाहिँ रकम भुक्तानी गर्ने एउटा चाहिँ अलिकति अप्ठ्यारो कुराहरू भइरहेको छ। तसर्थ यसमा चाहिँ हामीले नेपाल सरकारलाई हामीले माग गरिरहेका छौँ कि आर्थिक वर्ष 81-82 सम्मको त्यो बेलासम्मको भुक्तानी चाहिँ राफसाफ गरिदिनुहोस्। त्योभन्दा पछाडिको चाहिँ हामी नेपाल स्थानीय पालिकाले 60% तिर्ने र नेपाल सरकारले चाहिँ 40% तिर्दियोस्। त्यो चाहिँ हामी महिनावारी हामी चाहिँ बिजुलीको पैसा तिर्छौँ। बस यो हामीले इस्यु बोकेर अगाडि गइरहेका छौँ। लगायतको काम कुरोमा चाहिँ हामी अगाडि बढिरहेको सन्दर्भ छ र गएको वर्षमा स्थानीय पालिकाहरूलाई नेपाल सरकारले दिने सशर्त अनुदान रकम यति पैसा दिन्छौँ भनेर बजेट भाषणमा घोषणा गर्यो, तर पछि गएर त्यो पैसा चाहिँ काटियो। तर स्थानीय पालिकाहरूले चाहिँ यति पैसा नेपाल सरकारबाट पाउँछ भन्ने हिसाब किताब राखे टेन्डर त गर्यो नि त, ठेकदार साहबहरू मोबिलाइज भइसक्यो, काम गरिरहेको छ।
गर्यो।
तर अन्तिम कालखण्डमा आएर नेपाल सरकारले हामी यो पैसा दिन सक्दैनौँ भन्दाखेरि कि त मेयर साहबले घर घरानाबाट ल्याएर दिने हो र। बस यसमा चाहिँ हामी डेलिगेसन गएर यो पैसा चाहिँ हामीले रिलिज गर्न पनि हामी सफल भयौँ। लगायतको काम कुरामा हामी व्यस्तताका साथ लागि परेका छौँ।
हामी एउटा मान्छेको आधारभूत आवश्यकता भनेर घाँस बाँस कपास लिन्छौँ। पछिल्लो समय सरकारले पनि शिक्षा स्वास्थ्यलाई एकदमै प्राथमिकता दिइरहेको छ। कतिपय नागरिकहरूले सहज सेवा नपाउने, सहज स्वास्थ्य शिक्षा सेवा नपाउने, अलिकति राजनीतिक लेभलको अलि माथिको हुने खानेहरूले विदेशमा गएर पनि त्यो खालको सुविधा लिने भन्ने खालको कुरा पनि उठ्छ बेला बखत। तपाईँले चाहिँ ललितपुर महानगरपालिकामा शिक्षा र स्वास्थ्यलाई कति प्राथमिकता दिइरहनु भएको छ? गरिब जनताहरूलाई सहज रूपमा शिक्षा स्वास्थ्य उपलब्ध गराउन के कसरी काम गरिरहनु भएको छ?
अहिलेको सन्दर्भमा ललितपुर महानगरपालिकालाई चाहिँ यसको भूगोललाई मैले दुई थरीमा विभक्त गर्छु।
हजुर।
एउटा चाहिँ हिजोको उपमहानगर क्षेत्र, जस्तै त्यसमा चाहिँ जाउलाखेल, पुलचोक, गावल, मङ्गलबजार, कुपुन्डोल, सानेपा यो क्षेत्र पर्छ। अनि अर्को चाहिँ यो उपमहानगर हुँदा यसलाई चाहिँ महानगरमा स्तर उन्नति गर्नको निमित्त 2073 सालमा यसमा चाहिँ मर्ज गर्न ल्याएको हिजोको गाउँपालिका र कार्यविनायक नगरपालिकाका वडाहरू त्यो चाहिँ यता मर्ज हुन आयो। यो दुईटा मर्ज यो यतातिर मर्ज गरिसकेपछि यो चाहिँ महानगरपालिका बनाइयो। अब यो भन्दै गर्दा मैले यसलाई दुईटामा विभक्त यस कारण गरेँ कि हिजोको उपमहानगर क्षेत्र एकदम राम्रो भइसक्यो, विकास भइसक्यो, तर त्यो जोडिन आएको हिजोको गाउँपालिका र कार्यविनायक नगरपालिकाका वडाहरूमा चाहिँ काम गर्नुपर्ने थुप्रो बाँकी छ, होइन? अब यो भन्दै गर्दा हाम्रो महानगरपालिकाले अहिले चाहिँ एउटा नीति हामीले अवलम्बन गरेका छौँ। त्यो भनेको चाहिँ यो ठाउँमा हिजोको उपमहानगर क्षेत्रमा चाहिँ पूर्वाधारमा त्यति धेरै लगानी गर्नु पर्दैन, तर हिजोको यो मतलब जोडिन आएको यो चाहिँ गाउँपालिकाका वडाहरू, गाउँपालिका, त्यसपछि कार्यविनायक नगरपालिकाका वडाहरू, यिनीहरूमा चाहिँ थुप्रै पूर्वाधारका कामहरू गर्न बाँकी छ। तर यो विषयमा चाहिँ अब हामीले चाहिँ गर्न खोजेको काम नीति चाहिँ के त भन्दाखेरि यो हिजोको उपमहानगर क्षेत्रमा चाहिँ पूर्वाधारको काममा चाहिँ धेरै लगानी गर्नु पर्दैन, थोरै लगानी गरे पुग्छ। तर यतातिर चाहिँ धेरै लगानी गर्नुपर्छ। तसर्थ यसलाई चाहिँ उँभो लगाउनको निमित्त पूर्वाधारमा हाम्रो बढी लगानी छ ताकि यो चाहिँ छिटो माथि आओस्। तर इन the mean time त्यही अवस्थामा चाहिँ हामीले शिक्षा स्वास्थ्यमा त हामीले राम्रो लगानी गर्नु पऱ्यो नि त, होइन?
पर्यो पर्यो।
तसर्थ हामीले चाहिँ यताकोलाई पनि त्यही हिसाबमा लगानी गरेका छौँ। यतातिर चाहिँ पूर्वाधारको पैसा चाहिँ थोरै पूर्वाधारमा लगानी अथवा यो चाहिँ वेयर एन्ड टियर अथवा मेन्टेनेन्सको निमित्त यता लगानी हुन्छ भने यतातिर चाहिँ बढी हामीले चाहिँ शिक्षा स्वास्थ्यमा चाहिँ हाम्रो बढी लगानी भइरहेको छ। तसर्थ यो दुईटैमा हाम्रो शिक्षा स्वास्थ्यमा चाहिँ धेरै लगानीहरू भइरहेको छ।
शिक्षा र स्वास्थ्यमा महानगरले के कस्तो काम गरेको छ?
शिक्षाको सन्दर्भमा चाहिँ यहाँलाई थाहा छ, ललितपुर महानगरपालिकालाई शिक्षाको हब भन्छ। यहाँ चाहिँ यो सामुदायिक विद्यालयहरू पनि निकै राम्रा सामुदायिक विद्यालयहरू पनि छन् र संस्थागत विद्यालय त अझ धेरै नै छन्। र यो दुईटैको नतिजाको कारणले गर्दाखेरि ललितपुर महानगरपालिकालाई शिक्षाको हब भन्छ। अब यो भन्दै गर्दा हामीले शिक्षामा चाहिँ गरेको काम कुराहरू चाहिँ धेरै नै छन्। अब त्यसमा मैले चाहिँ तपाईँलाई एउटै उदाहरणको रूपमा चाहिँ यो एसईई परीक्षामा जुन चाहिँ विद्यार्थीले जिपिए 4 ल्याउँछ अथवा यो चाहिँ सामुदायिक विद्यालयले चाहिँ जिपिए 3.95 प्राप्त गर्छ, त्यस्तो विद्यार्थीहरूलाई चाहिँ हामीले उहाँलाई पुरस्कार स्वरूप हामीले चाहिँ विद्यार्थीलाई हामी 2 लाख रुपियाँ जिपिए 4 अथवा सामुदायिकको 3.95 ल्याउनेलाई चाहिँ हामीले 2 लाख रुपियाँ पुरस्कृत गर्ने गरेका छौँ। र विद्यालय सामुदायिक विद्यालयको निमित्त चाहिँ हामीले 4 लाख रुपियाँ दिने गरेका छौँ। तर संस्थागत विद्यालयलाई चाहिँ हामीले धन्यवाद पत्र दिन्छौँ। अब यो दिँदै गर्दा यही वर्षको एसईईको रिजल्ट हेर्ने हो भने हामी कहाँ यो वर्ष चाहिँ लगभग 80जना विद्यार्थीले चाहिँ जिपिए 4 ल्याए। तर अब हामी उहाँहरूलाई चाहिँ हामी पुरस्कृत गर्दैछौँ, होइन? लगायतको हाम्रो शिक्षा क्षेत्रमा चाहिँ हाम्रो थुप्रै कामहरू भइरहेको छ र हामीले यो उसमा सामुदायिक विद्यालयको चाहिँ एसईई रिजल्ट राम्रो होस्, राम्रो गरोस् भन्नको निमित्त हामीले उहाँहरूलाई चाहिँ बिदाको बेलामा पनि हामीले एक्स्ट्रा कक्षाहरू लिन लगाएका छौँ र त्यसले गर्दाखेरि पनि यो चाहिँ नतिजा चाहिँ राम्रो निस्केको भन्ने हाम्रो थम्मै रह्यो। अब जहाँसम्म स्वास्थ्यको सन्दर्भ छ, स्वास्थ्यको सन्दर्भमा चाहिँ अझ यसमा त हाम्रो धेरै नै लगानी पनि भएको छ, नतिजा पनि धेरै राम्रो आएको छ। उदाहरणको निमित्त हामीले ज्येष्ठ नागरिकहरूलाई चाहिँ निमोनिया खोप हामी वर्षैपछि दिइरहेका छौँ, नम्बर 1। दोस्रो कुरा चाहिँ हामीले ज्येष्ठ नागरिकहरूलाई चाहिँ घर घरमा ज्येष्ठ नागरिकहरूलाई चाहिँ ललितपुर महानगरपालिकाको स्वास्थ्य टिम, डाक्टर सहितको स्वास्थ्य टिमले चाहिँ हामीले उहाँहरूलाई चाहिँ हामी चेकअप गरिरहेका छौँ। चेकअप चाहिँ एकचोटि गरेर छोड्ने होइन, एकचोटि चेकअप गरिसकेपछि उहाँसँग चाहिँ हाम्रो रेगुलर कन्ट्याक्टमा उहाँ चाहिँ अहिले के छ तपाईँको स्वास्थ्य र कथम कदाचित उहाँ चाहिँ हस्पिटल जानु पर्यो भने हाम्रो यही ग्रुपले नै उहाँलाई चाहिँ कुन चाहिँ हस्पिटलमा लाने हो, हाम्रो एम्बुलेन्सले चाहिँ उहाँलाई हस्पिटल पुर्याइदिने निःशुल्क, हाम्रो एम्बुलेन्स चाहिँ निःशुल्कै हो।
निःशुल्क एम्बुलेन्स।
लगायतको काम कुरो चाहिँ हामी गर्दै आइरहेका छौँ। र अर्को कुरा चाहिँ हामीले यहाँ चाहिँ मतलब जस्तै महिलाहरूको स्तन क्यान्सर, पाठेघरको क्यान्सर, यसमा पनि हाम्रो चाहिँ घर घरमा यसको सर्भिस हामीले दिइरहेका छौँ। र कुनै पनि महिलामा चाहिँ त्यो चेक गर्दाखेरि त्यो पोजिटिभ निस्क्यो भने हामी उहाँलाई छोड्दैनौँ, उहाँलाई चाहिँ हामी निरन्तर रूपमा चाहिँ हामीले उहाँलाई चाहिँ औषधिको व्यवस्थापन हामीले गरिरहेका छौँ। अनि अर्को एउटा महत्त्वपूर्ण काम भनेको यो स्वास्थ्य बिमा, स्वास्थ्य बिमाको चाहिँ पहिलो कन्ट्याक्ट पोइन्टको रूपमा हामीले पाटन हस्पिटलसँग सहकार्य गरेर हामीले चाहिँ येलो स्वास्थ्य केन्द्र खोलेका छौँ। अघि एकछिन हामी त्यो विषयमा पनि चर्चा गऱ्यौँ कि त्यो येलो स्वास्थ्य केन्द्र खोलेर हामीले चाहिँ त्यहाँ विशेषज्ञ टाइपको सेवादेखि लिएर इमर्जेन्सी सेवा, 24 आवर्स इमर्जेन्सी सेवादेखि लिएर सबै प्रकारका सेवाहरू हामीले प्रदान गर्दै आइरहेका छौँ।
हो हो।
र त्यसको क्यापासिटी भनेको दिनको 210 जनासम्म हेर्न मिल्ने, तर अहिले हाम्रोमा चाहिँ लगभग 350-400 जनासम्म पनि बिरामीहरू चाहिँ आइपुग्छन्। तसर्थ अब हामीले यो यो जुन सुविधा जुन यो हामीले फर्स्ट कन्ट्याक्ट पोइन्टको व्यवस्थापन गरेका छौँ, यसलाई चाहिँ हामीले अझ विस्तार गर्नुपर्ने वाञ्छनीय भइरहेको छ र सम्भवतः हामी यो दसैँको ताकासम्ममा यसलाई हामी चाहिँ विस्तार गर्न पनि गइरहेका छौँ। लगानीको काम कुरोमा चाहिँ हामी अग्रसर भएर काम गर्दै आइरहेको सन्दर्भ छ। तसर्थ यी कामहरू गर्दै गर्दा हामीले धेरै पुरस्कारहरू पनि पाइसकेका छौँ। उदाहरणको निमित्त हामीले सामाजिक सेवामा यो मुलुकमा सबैभन्दा राम्रो काम गरेको भनेर हामीलाई म्युनिसिपल एसोसिएसन अफ नेपालले चाहिँ पुरस्कृत गरेको छ, होइन।
हो,
त्यस्तै अब हाम्रो स्वास्थ्य यो चाहिँ मतलब शिक्षा क्षेत्रमा पनि हालसालै मात्रै यो प्रिन्सिपल्स एसोसिएसन अफ नेपाल प्यानले चाहिँ हामीलाई चाहिँ यो मुलुकभरिको मतलब महानगर उपमहानगरपालिकाहरूमा चाहिँ सबैभन्दा राम्रो काम गरेको भनेर हामीलाई पुरस्कृत गरिएको छ।
पुरस्कृत गर्यो।
लगायतको थुप्रै पुरस्कार पनि हामीले हात पारिसकेका छौँ।
हस्, अहिले पछिल्लो समय ठुलो समस्याको रूपमा वैदेशिक रोजगार युवाहरूको पलायन भइरहेको छ, युवा पुँजी बाहिर रहेको छ। यो समस्यालाई तपाईँले कसरी लिनुभएको छ?
अब यो चाहिँ वास्तवमा अति दुर्भाग्यको कुरा हो। अब यो भनेको चाहिँ नतिजा हो। यो चाहिँ आजभन्दा 10, 12, 15, 20 वर्ष अगाडिदेखिको एउटा अदूरदर्शिता अथवा त्यो बेलाको प्लानिङ फेलियरको नतिजा हो यो भनेको। त्यही बेलाको प्लानिङ राम्रो भइदिएको भए, लगानी राम्रो भइदिएको भए यो नतिजा आउँदैन थियो, होइन। तर अहिले जुन रफ्तारमा यो नतिजा निस्किरहेको छ यो भनेको दुर्भाग्य हो। तर योभन्दा आजभन्दा तपाईँले 20, 25, 30 वर्ष अगाडिको एकचोटि हाम्रो एसियाको यो साउथ एसियन कन्ट्रिजको एकचोटि तपाईँले मापन गरेर हेर्नुभयो भने कि श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश लगायतको देशहरूले चाहिँ थुप्रो म्यान पावर एक्सपोर्ट गर्थ्यो त्यो बेलामा। उहाँहरूको पनि अहिलेको रेमिट्यान्स जुन छ उहाँहरूको पनि थुप्रो रेमिट्यान्स आउँथ्यो। तर अहिले उहाँहरूले चाहिँ आफ्नै देशमै रोजगारीको व्यवस्थापन गर्न सकेको हुनाले त्यो मात्रा चाहिँ लगभग घट्दै घट्दै आइरहेको छ। तर त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ उनीहरूको घट्नु र हाम्रो बढ्नुमा मलाई जहाँसम्म लाग्छ उनीहरूकै अझ बढी भइरहेको छ। तर हाम्रोमा चाहिँ त्यो भएन। त्यसले गर्दाखेरि हाम्रोमा चाहिँ अहिले दिनका दिन हाम्रो युथ म्यान पावरहरू चाहिँ बाहिर गइरहेको छ। तर यसलाई चाहिँ अब हामीले यसलाई रोक्नुको निमित्त म त भन्छु कि यो ठ्याक्कै एकैचोटि रोक्नु पनि हुँदैन। जबसम्म मान्छेले विकल्प दिएको हुँदैन, विकल्प नदिकन रोक्दाखेरि यतातिर विद्रोह हुन्छ। उदाहरणको निमित्त हामी हेर्छौँ नि, एसईई जाँच दिने सङ्ख्या चाहिँ एक वर्षमा लगभग 5 लाख मान्छेहरू विद्यार्थीहरू छन्।
पुग्छन्, हो हो
त्यो 5 लाख भनेको चाहिँ यो श्रम मार्केटमा सप्लाई भएको हो नि त त्यो, होइन।
हो,
तर उनीहरूलाई काम दिन त सकेको छैन हामीले। 5 लाख सप्लाई हुन्छ भने डिमान्ड त 50,000 1 लाखभन्दा बढी छैन भनेपछि 4 लाख त केही न केही त गर्नु पर्यो नि त।
छैन, पर्यो।
बस कुरा यो हो। तसर्थ त्यसलाई चाहिँ एकैचोटि रोक्नुको निमित्त हाम्रो यहाँको पूर्वाग मतलब प्लानिङले पनि त्यसलाई सपोर्ट गर्दैन। हामीसँग त्यत्रो मतलब इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्ने हाम्रो चाहिँ तागत पनि छैन। तसर्थ अहिले नै यसको चाहिँ अलिकति राम्रोसँग चाहिँ यसको ट्रेनिङ व्यवस्थापनहरू गर्दै गयौँ भने, लगानी राम्रोसँग गर्दै गयौँ भने अबको 10-12 वर्षपछि यो सङ्ख्या चाहिँ घट्छ। तर अहिले पनि केही पनि नगर्ने हो भनेदेखि त बढ्या बढै हुन्छ नि त, होइन। तसर्थ त्यो बढ्यो भनेर त्यो बेला फेरि चित्त दुखाउन पाइँदैन, किनभने you are doing nothing right now, होइन र?
हो।
हजुर,
अन्तिम प्रश्न, तपाईँ दुई कार्यकाल सकिसकेपछि तपाईँको मेयरको रूपमा तपाईँको आगामी राजनीतिक रणनीति के हुन्छ? हामी तपाईँलाई प्रदेशमा अथवा सङ्घमा देख्न पाउँछौँ कि रिटायर लिनुहुन्छ कि के हुन्छ तपाईँको प्लानिङ?
होइन, राजनीतिमा रिटायरमेन्ट भनेको हुँदैन, होइन। अब त्यो अब आफ्नो आफ्नो एउटा राजनीतिमा रिटायरमेन्ट भन्ने पनि हुँदैन, विश्राम भनेको पनि हुँदैन। तसर्थ मेरो अपेक्षा चाहिँ अब समय र सबै कुरा फ्युजन मिल्नुपर्छ। नेपाली कङ्ग्रेसमा टिकट पाउनु गाह्रो छ, होइन, त्यो पनि एउटा चाहिँ गाह्रै कुरा हो। यो सबै कुराको चाहिँ
राम्रो काम गरिरहनु भएको छ, टिकट पाउनु होला भन्ने अपेक्षा गरौँ, विश्वास गरौँ।
हजुर हजुर, अब त्यो भयो भनेदेखि चाहिँ अझ मलाई जहाँसम्म लाग्छ राजनीतिमा चाहिँ म चाहिँ अझ योभन्दा पनि रेस्पोन्सिबल पोजिसनमा पुगेर मतलब मुलुकको
हामी तपाईँलाई सङ्घीय सरकारको सांसद देख्न पाउँछौँ?
राजनीतिमा चाहिँ सबै कुरा सम्भव छ भनेर भन्न पनि मिल्दैन, सबै कुरा असम्भव छ भनेर भन्न पनि मिल्दैन। तर मेरो आकाङ्क्षा चाहिँ तपाईँले भनेको कुरामा चाहिँ ठ्याक्कै मिल्छ।
हस्, अन्त्यमा केही भन्नु छ?
अब सन्तोषजीको यो चाहिँ जुन इन्टरभ्यू गर्नुभयो यसले चाहिँ लगभग हामीले चाहिँ अहिलेसम्म भए गरेको काम कुरोको चाहिँ सविस्तारपूर्वक तपाईँले सोध्ने पनि गर्नुभयो, मैले केही हदसम्म जवाफ पनि दिएँ। मलाई जहाँसम्म लाग्छ तपाईँको सोधनीको जवाफ दिँदै गर्दा अझ मैले चाहिँ अझ परिष्कृत भएर अझ थप कामहरू पनि गर्नुपर्ने रहेछ भन्ने कुरा पनि मैले अनुभूति गरेँ। र मलाई जहाँसम्म लाग्छ अहिलेसम्म भए गरेको काम कुरोको यहाँले जति प्रशंसा गर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र मैले चाहिँ तपाईँले मलाई जति प्रशंसा गर्नुभयो यसको श्रेय भनेको म चाहिँ हाम्रो ललितपुर महानगरपालिकाको सम्पूर्ण जनतामा चाहिँ जान्छ। उहाँहरूले मलाई यति विश्वास गर्नुहुन्छ कि धेरै औधी विश्वास गर्नुहुन्छ, त्यसको एउटा नतिजा पनि हो यो चाहिँ प्रोडक्टिभ काम भनेको। र त्यसमाथि पनि अहिले मैले चाहिँ अर्को कुरा भन्नै पर्छ कि ललितपुर महानगरपालिकामा लगभग 900 कर्मचारीहरू छन्, उहाँहरू सबैले मलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ र त्यस कारणले मैले चाहिँ अहिलेसम्ममा राम्रो काम गर्न सकेँ होला। र नेपाली कङ्ग्रेसको चाहिँ यहाँ चाहिँ मतलब जिल्ला कमिटी छ, नेपाली कङ्ग्रेसको चाहिँ केन्द्रीय कमिटी छ, उहाँहरूको तर्फबाट पनि मैले टाइम टाइममा उहाँले नीति निर्देशनहरू पाइरहेको छु, त्यसलाई पनि मैले अवलम्बन गरेर अहिले काम गरिरहेको परिप्रेक्ष्यमा चाहिँ मैले उहाँहरू सबैलाई चाहिँ धन्यवाद भन्न चाहेँ।
हस्, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद।
हस्, सन्तोषजीलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद है त।
दर्शकवृन्द, आज हामीले विकास बहस गऱ्यौँ। हामी अर्को श्रृङ्खलामा पृथक व्यक्तिसँग उपस्थित हुनेछौँ। नमस्कार।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।